पछिल्लो विकसित राजनीतिक घटनाक्रम, ललितपुरमा बढ्दै गइरहेको चुनावी सरगर्मी। त्यसो त ललितपुर जिल्लालाई यसपालि विशेष चासोको साथ हेरिएको छ, किनभने यसै क्षेत्रमा पूर्व डीआईजी नवराज सिलवाल एवं नेपाली कङ्ग्रेसका नेता अर्थ राज्यमन्त्री उदय शमशेर राणा पनि भिड्दै हुनुहुन्छ। उहाँहरू बीचको प्रतिस्पर्धा कस्तो रहनेछ त्यसका विषयमा र ललितपुरको चुनावी सरगर्मीका विषयमा हामी कुराकानी गर्नेछौँ दीपक लामासँग। कार्यक्रममा स्वागत छ।
नमस्कार।
चुनावी घर दैलोमा हुनुहुन्छ, के छ आम जनताको प्रतिक्रिया?
एकदम जनताबाट चाहिँ धेरै ठुलो चाहिँ हामीलाई चाहिँ ठुलो चाहिँ नि विश्वास भरोसा छ। पुरानो राजनीतिक पार्टीहरू जो परम्परागत पार्टीहरूबाट दशकौँसम्म चाहिँ ती पुरानो पार्टीहरूले एउटा चाहिँ जनतामाथि चाहिँ एउटा चाहिँ जनतामाथि उहाँहरूले जुन एउटा चाहिँ गर्नुभएको थियो विकासे कुराहरू, फोस्रा आश्वासनहरू, तिनीहरू चाहिँ अहिले त्यो निरर्थक भएका छन्। त्यसैले जनताहरूले एउटा वैकल्पिक राजनीतिक शक्ति चाहिँ खोजिरहेका छन् र आम जनसमुदायमा जाँदाखेरि जनताहरू को आकर्षण हाम्रो यो नयाँ शक्ति पार्टीप्रति भएको मैले पाएको छु।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ जसको सङ्गठन छ, जसको चाहिँ कार्यकर्ता छन्, जो दसौँ, बिसौँ, पचासौँ वर्षदेखि राजनीति गरिरहेछन् यही क्षेत्रमा, उनीहरू चाहिँ कमजोर छन्, एमाले, काङ्ग्रेस, माओवादी, अनि तपाईँ चाहिँ शक्तिशाली बन्दै हुनुहुन्छ भन्नु खोज्नु भयो?
साङ्गठनिक रूपबाट उहाँहरू चाहिँ पुरानै पार्टी हो, यहाँलाई पनि अवगत छ। नयाँ शक्ति पार्टी लगभग 1-1.5 वर्षको बिचमा मात्रै भएको छ नयाँ शक्ति पार्टी आफैमा एउटा पार्टीको रूपमा। त्यसैले यसले एउटा वैकल्पिक राजनीतिक धारको प्रतिनिधित्व गर्दछ। धेरै पार्टीहरू छन् नेपालमा, ती धेरै पार्टीहरूमध्ये नयाँ शक्ति पार्टी एउटा बेग्लै चाहिँ एउटा सिद्धान्त, सुस्पष्ट विचारधारा बोकेर चाहिँ नि जनतामाझ आइरहेको छ। हामीले जनताहरूलाई चाहिँ मतदाताहरूलाई हाम्रो पार्टीको चाहिँ मुख्य चाहिँ एजेन्डा, एउटा राष्ट्रिय मुद्दाको बारेमा हामीले जो बुझाइरहेका छौँ, त्यो बुझाइरहँदा निश्चित पनि उहाँहरूको चाहिँ नि कार्यकर्ताको चेन अथवा सङ्गठनको चाहिँ प्रारूपहरू ठुला होलान्, पुरानो होलान्, तर चाहिँ नि ग्रासरुटका जुन एउटा समुदायमा रहेका चाहिँ जनताहरू पुरानो शक्ति वा पुरानो परम्परागत पार्टीदेखि चाहिँ वाक्क बेक्क र आजित भएको मैले भेटाएको छु।
तपाईँ जुन क्षेत्रबाट चुनाव लडिराख्नु भएको छ, ललितपुर क्षेत्र नम्बर 1, त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका तर्फबाट अहिले बालवाला अर्थ राज्य मन्त्री उदय शमशेर राणा, जो चाहिँ सांसद पनि हुनुहुन्छ, र पूर्व डीआईजी नवराज सिलवाल हुनुहुन्छ। यसलाई सिङ्गो ललितपुरले नभएर बाहिरी जिल्लाहरूले अथवा पुरै नेपालले बडो ध्यानसँग हेरिरहेको छ। त्यो बिचमा तपाईँ त कता कता हराउनु भयो अथवा तपाईँलाई त चुनाव जित्न अलिक कठिनै देखियो नि, होइन?
यो आम मानिसमा यो खालको धारणा हुनु त्यति नौलो होइन, तर राजनीतिक एउटा फिल्डमा अथवा यो चुनावी मैदानमा मैले उहाँहरूलाई मभन्दा ठुलो र शक्तिशाली मैले देखिरहेको छुइनँ। किनभने म पनि एउटा चाहिँ विचारको राजनीति, एउटा राष्ट्रिय एजेन्डाको राजनीति, देशलाई समृद्ध गर्ने र देशलाई चाहिँ एउटा चाहिँ नयाँ र समृद्ध राष्ट्र बनाउने जुन एउटा चाहिँ हाम्रो डाक्टर बाबुराम भट्टराईको जुन एउटाले नेतृत्व गर्नुभएको जुन नयाँ शक्ति पार्टी छ, त्यसको सिद्धान्तले गर्दाखेरि म आफू पनि चाहिँ एउटा चाहिँ दावेदार उम्मेदवारको रूपमा मैले आफूलाई महसुस गरेको छु। जहाँसम्म वाम गठबन्धनको चाहिँ उम्मेदवार हुनुहुन्छ जो डीआईजी तपाईँले पनि भन्नुभएको छ, अब उहाँभन्दा म आफूलाई चाहिँ नि बरु अब्बलै ठान्छु, कमजोर ठान्दिनँ। किन भन्दाखेरि यदि म पुलिसै भइरहेको हो भने, म यदि चाहिँ इन्सपेक्टर थिएँ अथवा एसपी थिएँ भने उहाँ चाहिँ सिनियर मभन्दा हुनुहुन्थ्यो होला। त राजनीतिक रूपमा त उहाँ त हामीले त त्यो सुनेका थिएनौँ।
कैयौँ चाहिँ नि तपाईँको चाहिँ 20औं वर्ष 30औं वर्ष एमाले भइरहेका साथीहरू जो यहाँ चाहिँ नेता कार्यकर्ता ललितपुर क्षेत्र नम्बर 1 मा हुनुहुन्छ, ती सबैलाई चाहिँ एउटा चाहिँ ओभरटेक गरेर जो उहाँ चाहिँ राजनीतिमा प्रवेश गर्नुभएको छ। त्यसैले राजनीतिक रूपमा राजनीतिक आचरण, राजनीतिक सुझबुझको हिसाबमा उहाँभन्दा अब्बल अरू एमालेका कार्यकर्ता नेता पनि हुनुहुन्छ होला। त्यसै कारणले म उहाँलाई पनि त्यो एउटा चाहिँ पदीय हिसाबले आफ्नो चाहिँ पेसाको हिसाबले उहाँ आफ्नो ठाउँमा हुनुहुन्थ्यो होला, तर राजनीतिक रूपमा त म त के देख्छु भन्दाखेरि उहाँलाई त्यति म सम्मानको पनि देख्दिनँ। र अर्को रह्यो अब बहालवाला मन्त्री भन्नुभएको छ, अब अहिलेको निवर्तमान सांसद पनि हुनुहुन्छ जो उदय शमशेर राणाज्यू। अब उहाँहरूको पनि एउटा चाहिँ त्यो पार्टी प्रति नेपाली काङ्ग्रेसलाई अब मैले त्यति भनिरहनु पर्ने कुरो त होइन, तर ललितपुर क्षेत्र नम्बर 1 मा जहाँसम्म मलाई लाग्छ यो अरू पार्टीको कुरा मैले गरे जस्तो हुन्छ, त्यो पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन। ललितपुर क्षेत्र नम्बर 1 मा भनौँ भने नेपाली काङ्ग्रेस भन्ने पार्टी नै छैन जस्तो लाग्छ मलाई। उहाँको चाहिँ एउटा विरासतको राजनीति जो म आफैले पनि सुन्दाखेरि र मैले बुझ्दाखेरि जो 48 सालदेखि म पनि जब यो बहुदल आइसकेपछि नेपालमा बहुदल व्यवस्था आइसके पछाडिको जुन चुनावहरू भएका छन् ती चुनावहरूमा नेपाली काङ्ग्रेसबाट एउटै विरासतको एउटै घर परिवारबाट चाहिँ जुन उम्मेदवारहरू चाहिँ उठिरहनु भएको छ, यसले पनि त्यो भित्र आन्तरिक लोकतन्त्र नेपाली काङ्ग्रेसको छ जस्तो लाग्दैन। नेपाली काङ्ग्रेसका विशुद्ध जो बुझ्ने सुन्ने जान्ने र राजनीतिकबाट देशको परिवर्तन गर्छु भन्ने लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा लडेका भिडेका जुन धेरै असल साथीहरू नेताज्यूहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ यो चाहिँ नि मनै मारेर मनै चाहिँ नि एकदम चाहिँ कुण्ठित पारेर चाहिँ नि हिँडिरहनु भएको छ जस्तो मलाई लाग्छ। त्यसैले उहाँहरूको चाहिँ एउटा आफ्नै व्यक्तिगत एउटा चाहिँ भेटरान मान्छेहरू हो भन्ने जस्तो जुन उहाँहरूले आफूले महसुस गरिरहनु भएको छ त्यो यथार्थमा हो जस्तो मलाई लाग्दैन।
तपाईँका प्रतिस्पर्धी राणा र सिलवाललाई तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँले अहिले भर्खरै भन्नुभयो कि उहाँहरू खासै तपाईँका लागि केही पनि होइनन् राजनीतिक हिसाबले, तपाईँले चाहिँ ठ्याक्कै कसरी हेर्नु भएको छ भनिदिनुहोस् त।
नेपाली मतदाताहरू र नेपाली जनताहरूमा हामीले जो हाम्रो पार्टी एउटा भर्खरै चाहिँ नि एउटा वैकल्पिक राजनीतिक धारको रूपमा चाहिँ हाम्रो पार्टी चाहिँ अहिले उदयमान शक्तिको रूपमा आइरहेको छ। म यसो भन्दिनँ कि अब सबै चाहिँ ललितपुरका मतदाताहरूले चाहिँ नि मलाई नै भोट दिनुहुन्छ, त्यो त म अहिले भन्न सक्ने स्थितिमा छैन, किनभने हामीले यो कुरालाई राम्रोसँग बताउन सकिरहेको छैनौँ। यदि यो कुरा बताउने हो भने नेपाली जनताहरूलाई हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि यो परम्परागत शक्तिको बारेमा चाहिँ यदि एवेर गर्ने हो भने उहाँहरू वास्तवमा त्यो एउटा व्यक्तित्वको हिसाबले उहाँहरूको आफ्नो कुरा होला, तर उहाँहरूको जनताहरूसँग गएर भोट माग्ने उहाँहरूको कुनै नैतिक आधारहरू देखिन्न। 20औं वर्षदेखि उहाँहरू 30औं वर्षदेखि उहाँहरू विकास गर्छौँ, परिवर्तन गर्छौँ, बाटोघाटो बनाउँछौँ इत्यादि विकासे चाहिँ कुराहरू गरिरहनु भएको छ। त्यो जनताहरूले चाहिँ नि त्यसलाई बुझ्नु पर्दछ। नेपाली काङ्ग्रेस र एमालेलाई जनताहरूले भोट दिएर के पाए हिजो, त्यसैले आज उनीहरूलाई भोट नदिँदा के गुम्छ र जनताको? केही पनि गुम्दैन। बरु हामीलाई भोट दिइरहँदा नेपाल समृद्ध बन्छ, नेपाल अझ समुन्नत लोकतान्त्रिकको बाटोमा जान्छ। मैले त्यसो
यस्ता खोक्रा नारा त धेरैवटा पार्टीले नेपाली जनतालाई दिइसके, तपाईँका कुरालाई किन विश्वास गर्नु के जनताले?
जनताहरू आजित भएका छन्। अब जुनै जोगी आए पनि कानै चिरेका भने जस्तै यो एउटा त्यो चाहिँ नकारात्मक एङ्गलबाट सोच्दाखेरि त्यो चाहिँ हो, जो आए पनि पहिला मिठा कुरा नै गर्ने हो, तर यथार्थमा चाहिँ कुरो चाहिँ नि ठाउँमा पुगेपछि चाहिँ जनताहरूमाथि चाहिँ शासन व्यवस्था लाद्ने, आफू मात्रै बन्ने यो जुन परिपाटी छ, अब यसलाई चिर्नको लागि पनि हामीले हाम्रो एउटा चाहिँ एउटा मूल नारा पनि बनाएका छौँ। अरूले गर्छन् कुरा, हामी गर्छौँ पुरा। हामीलाई विश्वास गर्नुपर्छ नेपाली जनताहरूले। अब यो पार्टीको जुन एउटा चाहिँ नि हाम्रो नेता संयोजक हुनुहुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उहाँ स्वयं आफैमा पनि एउटा चाहिँ विज्ञ हुनुहुन्छ, धेरै विद्वान हुनुहुन्छ, विद्वत हुनुहुन्छ। उहाँको योजनाहरू पनि चाहिँ नि राम्रो छ, उहाँले गर्न सक्ने चिज मात्रै गर्नुहुन्छ र उहाँहरूको अलि सादा पनि हुनुहुन्छ। तपाईँले आज भर्खर पनि चाहिँ नि 10 नम्बर के भन्छ आजको 10 गतेको चुनावमा हेर्दाखेरि डाक्टर बाबुराम भट्टराई लाइनमा बसिरहेर भोट दिइरहनु भएको थियो। अब हुनसक्छ उहाँ चाहिँ नि भिआइपी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, तर पनि चाहिँ उहाँ चाहिँ नि लाइनमा बसिरहनु भएको थियो। उहाँलाई त अब अगाडि नै गएर चाहिँ नि ओभरट्याक गरेर पनि चाहिँ भोट हाल्न सक्नुहुन्थ्यो नि त, तर पनि उहाँ जनताको पछाडि बसेर सँगै भोट हाल्नु भएको छ भने अब धेरै चाहिँ नि तपाईँको चाहिँ पूर्व चाहिँ राजनेताहरू देशको ढुकुटी सिद्ध्याएर चाहिँ विदेशमा चाहिँ नि बिरामी हुँदा उपचार गर्न जानुहुन्थ्यो भन्दाखेरि बाबुराम भट्टराई केही महिना अगाडि, 2-3 महिना अगाडि बिरामी हुँदा या काठमाडौँकै एउटा साधारण एउटा चाहिँ हस्पिटलमा चाहिँ उहाँ चाहिँ उपचार गर्नुभयो। त्यसैले यो पनि चाहिँ के हो त भन्दाखेरि एउटा जनताले देखिने किसिमको भिन्नता हो। यिनीहरूले गर्छन् कि कुरो मात्रै गर्छन् कि काम मात्रै गर्छन् भन्ने यो सानो एउटा उदाहरण पनि हुनसक्छ।
तपाईँले तपाईँका संयोजक डाक्टर बाबुराम भट्टराईको कुरा उठाइहाल्नुभयो, तर आजकल सामाजिक सञ्जाल, केही बुद्धिजीवीहरू र आम जनतामा के छ भने डाक्टर बाबुराम भट्टराईको राजनीति चाहिँ स्खलित भइसक्यो, अब डाक्टर बाबुराम भट्टराईसँग त्यो स्ट्रेन्थ रहेन है, त्यसैले त तपाईँका पार्टी चाहिँ पछिल्लो एक वर्षमा चिरा चिरा भएका होइनन् र?
अब यसमा चाहिँ एउटा चाहिँ ठुलै शक्ति चाहिँ लागेको छ। यो बाबुराम भट्टराईले चाहिँ एउटा भन्नु पनि भएको छ कि चाहिँ फल दिने रुखलाई सबैले झटारो हान्छन्, तर त्यो रुखले चाहिँ झटारो चाहिँ फर्काउँदैन, बरु उल्टै फल दिन्छ। त्यही हो बाबुराम भट्टराईलाई।
तपाईँले ठुलै शक्ति भन्नुभयो, के शक्ति थियो बाबुरामलाई स्खलित पार्ने?
अब यसमा यस्तो छ, जहाँसम्म लाग्छ नयाँ शक्ति को एउटा चाहिँ बिउ अङ्कुर्न नपाउँदै यसलाई निमोठ्ने कुराहरू भएको छ, भएको थियो। जस्तै अब निर्वाचन ऐनको कुराहरू ल्याएर चाहिँ हामीलाई स्थानीय चुनावमा चाहिँ हाम्रो चाहिँ चुनाव चिन्ह पनि नदिने, बाबुराम भट्टराई जस्तो मान्छे चाहिँ पुलिसको कस्टडीमा पनि बस्नुपर्ने स्थिति यहाँ पत्रकार साथीहरूले देख्नुभएकै हो। हामी सबैले त्यसको एउटा भोगेको कुरा पनि हो। त्यसैले बाबुराम भट्टराईले चहल पहल गर्न थालेपछि उनलाई लखेट्नै पर्छ, उनलाई भित्रसम्मै पुर्याउनु पर्दछ। बाबुराम भट्टराईलाई चाहिँ ओह्रालो लागेको मृगलाई बाछाले खेद्ने जस्तो चाहिँ यो सबैबाट त्यस्तो आयो। विशेष गरी म चाहिँ यो चुनावी प्रचार प्रसारको दौरानमा चाहिँ घर दैलोमा हिँड्दाखेरि पनि त बाबुराम भट्टराई चाहिँ अब घरि चाहिँ लोक के भन्छ वाम गठबन्धनतिर, घरि चाहिँ नि के भन्छ चाहिँ अब लोकतान्त्रिक गठबन्धनतिर के हो, यसरी चाहिँ स्खलित भएको हो कि
लोकतान्त्रिक। त्यसो त फेरि बाबुराम भट्टराईलाई कता कता भारतसँग नजिक अथवा भारतसँग जोडिएको व्यक्ति भनेर पनि जोड्छन् नि मान्छेहरू, केही छ यसमा प्रतिक्रिया?
होइन? अब यसो अब यो नेपालमा चाहिँ जति सक्दो अरूलाई चाहिँ नि आफू राष्ट्रियवादी हुनु छ भने भारतको बढी विरोध गर्ने एउटा चाहिँ परम्परा जस्तो पनि बसेको म पाउँछु। जसलाई बढी गाली गर्यो, जसलाई चाहिँ नि कागले चाहिँ आफ्नै नाम लिन्छ भने जस्तो मात्रै हो। अब उहाँले गर्नुभएको, विगतमा गर्नुभएको चाहिँ अब यदि अध्ययन राम्रोसँग गर्ने हो भने बाबुराम भट्टराईज्यूले तपाईँको यो भारतसँगको एउटा जुन सम्बन्धको विषयमा जब भारतले चाहिँ अब नेपाललाई जुन किसिमको दृष्टिकोणले हेरिरहेको छ, जुन किसिमको पेलाहा मिचा प्रवृत्ति छ, त्यो हुन्जेलसम्म हाम्रो नेपालको आन्तरिक राष्ट्रिय एकता बलियो हुँदैन, नेपाल चाहिँ नै समृद्ध हुँदैन भन्ने किसिमको बारेमा त उहाँले थेसिस नै लेख्नु भएको छ। त्यसैले यो चाहिँ नि के हो त भन्दाखेरि बाबुराम भट्टराईलाई चाहिँ नि खिजाउने, गिल्ला गर्ने, गाली गर्ने बाटै आएको चाहिँ कुराहरू हो। यसमा हामीहरू चाहिँ निश्चित नै छौँ कि हामी राष्ट्रिय एकता अथवा हामी त अझ इन्द्रेणी राष्ट्रियताको कुरा गर्दैछौँ, जहाँ सबै जात, धर्म, भाषा, लिङ्ग, वर्गको चाहिँ एकता सद्भावको कुरा हामीले गरिरहेका छौँ। यो नै चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ उद्देश्य पनि हो।
ललितपुरकै प्रसङ्गमा फेरि जोडौँ। ललितपुर क्षेत्र नम्बर 1 मा पूर्व डिआइजी सिलवाल र बालवाला मन्त्री उदय शमशेर राणा भिडिरहँदा काङ्ग्रेस र एमालेलाई छोडेर नयाँ शक्तिलाई चाहिँ जनताले किन भोट दिनुपर्ने?
मैले भनिसकेँ, अब मानिसहरू अहिले कस्तो छ भन्दाखेरि खाए खा नखाए घिच भन्ने स्थितिमा छन्। आम चाहिँ नि मतदाताहरू जसरी हुन्छ कि त काङ्ग्रेसलाई नै भोट हाल्नुपर्ने कि त कम्युनिस्टहरूलाई नै भोट हाल्नुपर्ने यो स्थिति छ। जनताहरू मतदाताहरू आजित पनि छन्, अवाक पनि भइसकेका छन्। अब उहाँहरूले गर्न सक्ने स्थिति केही पनि छैन। त उहाँहरूको लागि एउटा विकल्पको रूपमा उहाँहरू चाहिँ नि उहाँहरूको पार्टीलाई चाहिँ भोट दिएर चाहिँ थाकेका हातहरूलाई यदि विश्राम गर्ने हो भने नयाँ शक्तिको आँखा चुनाव चिन्हमा भोट हाल्नुपर्छ। म त्यहाँको एउटा चाहिँ विकट ललितपुर क्षेत्र नम्बर 1 को विकट चाहिँ सुदूर दक्षिणको एउटा प्युटारमा चाहिँ नि जन्मेको स्थानीय चाहिँ नि एउटा चाहिँ उम्मेदवार हुँ भने उहाँहरू चाहिँ लगभग अब चाहिँ नि नेपाली काङ्ग्रेसको उदय शमशेरजी यो के भन्छ कुपन्डोल को हुनुहुन्छ, स्थायी बासिन्दा हुनुहुन्छ भने एमालेबाटको चाहिँ नि उम्मेदवार सिलवालजी पनि चाहिँ नि यता 3 नम्बर क्षेत्रको हुनुहुन्छ भन्ने मैले बुझेको छु। त्यसै कारणले जनताको गाँस बास कपाससँग चाहिँ नि जनताहरूसँग चाहिँ रुझेको, हिँडेको, खेलेको, उकालो ओह्रालो गरेको कारणले पनि र त्यो क्षेत्र चाहिँ अब विशेष गरी तामाङ जनजातिहरूको बाहुल्यता रहेको कारणले पनि ती सम्पूर्ण जनसमुदायहरूले मलाई नै चाहिँ नि भोट दिनुपर्छ, नयाँ शक्तिकै चाहिँ उम्मेदवारलाई जिताउनुपर्छ भन्ने मलाई लाग्छ।
अलिक फरक प्रसङ्गमा जोडौँ तपाईँलाई। तपाईँको पार्टी अनि तपाईँको चुनावी खर्च तपाईँहरूले कसरी जोडाइराख्नु भएको छ? किनभने तपाईँहरू पारदर्शिता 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 भनिराख्नु भएको छ। यो कसरी जुटाइराख्नु भएको छ, कसरी मिलाइराख्नु भएको छ, आम जनतालाई बताइदिनुहोस् न एकफेरि।
यो एकदम चाहिँ यो प्रश्न एउटा चाहिँ पेचिलो पनि छ र एउटा चाहिँ सुखद दुःखद दुईटै संयोजन भएको छ यो प्रश्नभित्र। यो एकदम तपाईँले जुन प्रश्न सोध्नु भएको छ यो प्रश्नमा अलिकति म गम्भीर पनि छु। हाम्रो पार्टी नयाँ शक्ति पार्टीलाई यो जिल्लामा केन्द्रबाट चाहिँ केही चाहिँ अब चाहिँ यो प्रचार प्रसारका मेटेरियल्सहरू चाहिँ नि उपलब्ध भएको छ र त्यो बाहेक चाहिँ केन्द्रबाट केही पनि हामीलाई उपलब्ध भएको छैन। हामी कार्यकर्ता, हामी उम्मेदवार र चाहिँ नि हामी चाहिँ नि हाम्रा शुभचिन्तकहरूबाट चाहिँ नि सहयोग स्वरूप आउने एउटा चाहिँ नि यो सहयोग भन्नाले पनि यो एउटा स्वैच्छिक सहयोग जो छ त्यो स्वैच्छिक सहयोगबाट आएको चाहिँ नि पैसाले हामीले सामान्य सादा तडक भडक नगरिकन एउटा चाहिँ हामीले चुनाव प्रचार प्रसार गरेका छौँ। अरूहरू तपाईँको एउटा चाहिँ चुनाव प्रचार प्रसारमा चाहिँ नि हेलिकप्टरसम्म चार्टर गरेर चाहिँ नि चुनाव प्रचार प्रसारमा हिँडिरहनु भएको छ भने हामी एउटा मुस्किलले एउटा गाडी पनि लिएर चाहिँ नि हिँड्न नसक्ने अवस्थामा चाहिँ छौँ। तैपनि हाम्रो पार्टीको सिद्धान्त एजेन्डालाई चाहिँ बढीभन्दा बढी जनताहरूमा पुर्याउने चाहिँ नि हामीले कोसिस गरिरहेका छौँ।
हुन्छ, तपाईँको व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो। बिगुल न्युज तपाईँहरूप्रति आभारी छ। धन्यवाद।
धन्यवाद।